सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
येशू नै रमाउने कारण। लुका 10:17-24। हामी विश्वासीहरू अनि मण्डली अगुवाहरू मण्डलीले हासिल गरेका उपलब्धिमा रमाउँछौँ। हामीले गरेका कामहरूको प्रतिवेदन सुनाउन पाउँदा हामी आनन्दित हुन्छौँ। आजको खण्डमा पठाइएका 70 चेलाहरूले येशूलाई दिएको प्रतिवेदन र येशूले तिनीहरूलाई दिनुभएको जवाफको बारेमा हेर्नेछौँ। तिनीहरूले आफ्नो काम गरिसकेपछि रमाउँदै फर्केर भूतहरू आफ्नो वशमा आएको कुरा येशूलाई सुनाए। त्यसको जवाफमा तिनीहरूलाई दिएको अधिकारको बारेमा येशूले बताउनुभयो। तिनीहरूले सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको शक्तिमाथि अधिकार गर्ने बारेमा येशूले बताउनुभयो। तर दुष्ट आत्माहरू तिनीहरूको वशमा छन् भनेर होइन, बरु तिनीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर रमाउन येशूले सुनाउनुभयो। चेलाहरूको आनन्दमा येशू पनि आनन्दित हुनुभयो, तर त्योभन्दा पनि ठूलो आनन्द स्वर्गमा नाउँ लेखिनु नै हो। हाम्रो कामहरूको कारण स्वर्गमा नाम लेखिने होइन, यो त परमेश्वरको अनुग्रह हो भन्ने कुरा एफिसी 2:8 उल्लेख गर्दछ। हामी उहाँका बालक झैँ छौँ र हामीले गरेका हरेक असल कुराहरूमा येशू रमाउनुहुन्छ। तर हाम्रो प्राथमिकता हामीले गर्ने असल कुराहरूमा हुनुहुन्न, बरु पिता, पुत्र र पवित्र आत्मासँगको हाम्रो सम्बन्धलाई हामीले जोड दिनुपर्छ। चेलाहरूको सफलताको बारेमा येशूले पितालाई खुसी साथ सुनाउनुभयो। हामीले उहाँबाट सिक्नुपर्ने अर्को कुरा यो पनि हो। हाम्रो सहकर्मीहरूको सफलतामा हामी पनि रमाउन सिक्नुपर्छ। यी सबै काम उहाँले दिनुभएको अनुग्रहबाट मात्र हामी गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।